दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। झापा क्षेत्र 5 अध्यक्ष केपी शर्मा ओली समक्ष झोलङ्गे पुलको संख्या थप गरिदिन स्थानीयको माग। नेकपाको निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक, सुशासन र रोजगारी मुख्य प्राथमिकता। चुनाव बिथोलिन नदिन जाँचबुझ आयोगको म्याद थप। जेनजी आन्दोलन बारेको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका किन? रामेछाप बस दुर्घटना मृतकको संख्या 10 पहिचान खुल्यो। निर्वाचन आयोगले भन्यो 3 फागुनभित्र चुनावी घोषणापत्र सार्वजनिक गर्नुहोस्। रासोपा सभापति रवि लामिछानेको पश्चिम नवलपरासीमा एकै दिन 11 स्थानमा चुनावी कार्यक्रम। सर्वोच्च अदालतको यस्तो आदेशले दलहरूलाई धक्का। दार्चुलाको शैल्य शिखरमा ज्येष्ठ नागरिकको हत्या गरेर लुटपाट। चुनावी प्रचारमा आक्रामक रासोपा रवि लामिछानेको सक्रियता बढ्दै चुनावी गतिविधिमा के कस्ता दुर्घटना निम्तिन सक्छन् यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। रामेछाप सदरमुकाम मन्थली नजिक भएको बस दुर्घटनामा ज्यान गुमाएका 12 जना मध्ये 10 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा लिखु तामाकोशी गाउँपालिका 7 का 38 वर्षीय भीमबहादुर तामाङ, 35 वर्षीय सानुमाया तामाङ, 26 वर्षीय रमिता तामाङ र 31 वर्षीय तारा तामाङ रहेका छन्। त्यसैगरी लिखु तामाकोशी 4 की 22 वर्षीय बबी तामाङ र 26 वर्षीय दिपेन्द्र बस्नेत, लिखु तामाकोशी 6 का दिपेश बस्नेत र 45 वर्षीय मानुकुमारी बरुवाल, सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का 34 वर्षीय शिव श्रेष्ठ तथा दोलखाको भीमेश्वर नगरपालिका 8 का 60 वर्षीय मानबहादुर तामाङको पनि दुर्घटनामा मृत्यु भएको मन्थली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डा केशव सिंह धामीले जानकारी दिए। उनका अनुसार मृतक दुईजनाको शनाखत हुन बाँकी छ। रामेछापका प्रहरी नायब उपरीक्षक भोला भट्टका अनुसार दुर्घटनामा बस चालक सहित 8 जना घाइते भएका छन्। घाइतेहरूको खुरकोट स्थित शुभ जीवन अस्पताल, मन्थली अस्पताल तथा तामाकोशी अस्पतालमा उपचार भइराखेको छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको जनाएको छ। काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको अरण्यको यातायातको प्रदेश 03 01 005 ख 7975 नम्बरको बस आज बिहान मन्थली नगरपालिका 6 मसान्टार क्षेत्रमा सडकबाट करिब 100 मिटर तल तामाकोशी नदीमा खसेको हो। दुर्घटनापछि बसका बाँकी यात्रुको खोजी कार्य अझै पनि जारी रहेको प्रहरीले जनाएको छ भने मृत्यु हुनेको संख्या 12 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर फागुन 21 गतेको निर्वाचनको माहौल देशभरि तातिरहेको छ। दलका नेताहरू निर्वाचन केन्द्रित घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। प्राप्त समाचार अनुसार आगामी फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनको लागि राजनीतिक दलहरूले 3 फागुनभित्र घोषणापत्र सार्वजनिक गर्न सक्नुपर्ने भएको छ। निर्वाचन आयोगले दलहरूलाई 3 फागुनभित्र चुनावी घोषणापत्र सार्वजनिक गरी बुझाउन निर्देशन दिएको हो। निर्वाचन आयोगले मंगलबार आचार संहिताको दफा 37 बमोजिम दलले आयोगमा र उम्मेद्वारलाई निर्वाचन कार्यान्वयनमा पेश गर्न निर्देशन दिएको हो। निर्वाचन आचार संहिताको दफा 37 मा दल वा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी त्यसको आधारमा चुनाव प्रचार गर्नुपर्ने उल्लेख छ। 37 को उपदफा 2 मा दलहरूले घोषणापत्र निर्वाचन आयोग र उम्मेद्वारले निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था समेत गरेको छ। आचार संहितामा प्रगतिको कार्य प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र 5 मा पर्ने गौरादह नगरपालिकाको पश्चिमी क्षेत्रका बासिन्दाले मोरङसँगको सम्पर्क सहज बनाउन झोलङ्गे पुलको संख्या थप गरिदिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेका छन्। स्थानीयवासी एवं मतदाताहरूसँगको भेटका क्रममा मंगलबार त्यसका क्षेत्रमा पुगेका ओलीलाई उनीहरूले विद्युत सडक लगायतका पूर्वाधारको सुविधा उल्लेखनीय रूपमा भएको भन्दै पारी मोरङ जोड्ने ठाउँ ठाउँमा झोलङ्गे पुल हालिदिन माग गरेका छन्। त्यस्तै झापा र मोरङका बासिन्दालाई समेत लाभ पुग्ने गरी सो स्थानमा अस्पताल सञ्चालनका लागि समेत उनीहरूले माग गरेका छन्। अब यहाँ अरूले गर्लान् भन्ने केही आशा छैन, चाहिए जति पुर्याइदिने तपाईँ भएकाले हामीले यी माग राखेका हौँ, अध्यक्ष ओलीलाई भेट्न आएका स्थानीयले भने। ओलीले मंगलबार गौरदाहका बालुबथान, दामुना, चप्रामारी लगायतका क्षेत्रका बासिन्दाहरूसँग भेटघाट गरेका थिए। 2048 साल यता अध्यक्ष केपी शर्मा ओली यही क्षेत्रबाट निर्वाचित हुँदै आएका छन् भने यसपालि उनलाई धक्का दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता यतिखेर झापा क्षेत्र नम्बर 5बाट कडा टक्कर दिन ओलीलाई गएका छन्, जसले गर्दा पनि चुनावी परिणाम केही फरक आउँछ कि भन्ने आकलन समेत गरिएको छ। यता भने गत भदौमा भएको जेनजी आन्दोलनमा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले अब फागुन 21 गतेका लागि निर्धारित निर्वाचनपछि मात्रै आफ्नो प्रतिवेदन बुझाउने लगभग निश्चित भएको छ। सरकारले मंगलबार उक्त आयोगको म्याद तेस्रो पटक थपेपछि कतिपयले विगतमा भएका आन्दोलनपछि गठित आयोगले बुझाएका प्रतिवेदनहरूकै अवस्था दोहोरिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। तर छानबिन आयोगका प्रवक्ताले भने म्याद थप्ने काम आफ्नै आग्रहमा भएको बताउँदै केही विश्लेषण र लेखनको काम अझै बाँकी रहेपछि त्यस्तो निर्णय गरिएको दावी बताइएको छ। जाँचबुझ आयोगको कार्यावधि 25 दिनले बढेपछि प्रतिवेदन अन्तरिम सरकारले बुझे पनि त्यो कार्यान्वयनमा गर्ने जिम्मा निर्वाचनपछि मात्रै बन्ने नयाँ सरकारले योजना बनाएको छ। चुनावको मुखमा कारबाहीको सिफारिससहित जेनजी आन्दोलनबारे दुईटा आयोगका प्रतिवेदन आउने भएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगले थाल्यो काम, को को तानिएलान् त? हामी प्रतिवेदन बनाउँदैछौँ, सरकारलाई बुझाउने हो। हामीले दिएको प्रतिवेदन लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब बाँकी कुरा सरकारको हो। आयोगका सदस्य तथा प्रवक्ता विज्ञान राज शर्माले भने भदौ 23 र 24 गते भएका घटनाहरूमा आन्दोलनकारीहरूसहित कम्तीमा 76 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। अघिल्लो दिन सुरक्षाकर्मीहरूको कारबाहीमा परी युवा प्रदर्शनकारीहरूको मृत्यु भएपछि भदौ 24 गते आन्दोलनले उग्र रूप लिएको थियो। त्यसक्रममा कैयौँ सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान तथा निजी घर र सम्पत्तिमा आक्रमण, लुटपाट र आगजनीका घटनाहरू घटेका थिए। यतिखेर छानबिन आयोगलाई सरकारले थप 25 दिन म्याद दिएपछि यतिखेर केही कुराहरूमा भने शङ्का उपशङ्का गर्ने ठाउँ देखिएका छन्, जसले गर्दा पनि राजनीतिक दलहरूमा नयाँ शङ्काको वृक्षारोपण भएको छ। त्यसैगरी यता भने जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई निर्वाचन आचार संहिता विपरीत कार्यक्रम नगर्न आग्रह गरेको छ। लामिछाने हिजो सोमबार रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा सम्बोधन सहितका चुनावी कार्यक्रममा सहभागी भइसकेका थिए। त्यसक्रममा मंगलबार नवलपरासी पुग्ने कार्यक्रम अनुसार आज जिल्लाका विभिन्न स्थानमा आयोजना गरिएका कार्यक्रमहरूमा सहभागी हुने तयारी थियो। उनी आइतबार पूर्वी नवलपुर र पश्चिम नवलपरासीको चुनावी कार्यक्रममा सहभागी भएका थिए भने सोमबार दिनभर रूपन्देहीको चुनावी कार्यक्रममा सहभागी भएका थिए। मंगलबार उनले सहभागी भएर चितवन फर्किने कार्यक्रम तय भएको थियो भने उनको निर्वाचन आचार संहिता उल्लङ्घनको कारण देखाएर उनको निर्धारित कार्यक्रमको लागि आज स्थगित गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासपाको सामाजिक सञ्जालमा जति प्रचारबाजी भएको हो सोही अनुसार चुनावी मैदानमा प्रभाव नदेखिएको बताएका छन्। काठमाडौँमा मंगलबार भएको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले पहिले जितेको ठाउँमा जनमत खस्किएको जिकिर गरेका छन्। अहिले नै नयाँ ठाउँमा भरममा परेर भरम छरेर प्रभाव जमाउन खोजेको उनले आरोप लगाए। अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्ट्यान्डवाला भन्ने गरेका छौँ हामीले। पहिले जहाँ जिते पनि त्यहाँ उनीहरूको ओह्रालो यात्रा छ। उपत्यकामा हेर्नुभयो भने उनीहरूले एक ठाउँ जित्ने अवस्था छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो रहेछ। यहाँ लडेर हेरे नै उनीहरूले के के गरे त, कहाँ गरे? यहाँ काठमाडौँमा उनीहरूले जित्ने ठाउँ नभएपछि विभिन्न ठाउँहरू चहारेको उनको भनाइ छ। त्यस्ता ठाउँमा हल्लाबाज हल्लाखोर भनेर बुझिएको छ। जहाँ बुझ्न पाएका छैनन् त्यहाँ त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्क र खण्डनद्वारा हामीले स्थापित गर्नुपर्छ। प्रचण्डले चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त भएकाले युद्ध स्तरमा काममा खटिन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले आफ्ना निर्वाचन क्षेत्रमा पुगेर पार्टीलाई जिताउन पनि आग्रह गरेका छन्। कार्यविभाजनको विषयमा निर्वाचनपछि हुने उनको भनाइ थियो। 23 दिन युद्ध स्तरमा खट्यौँ भने अहिले हाम्रो पार्टी एक नम्बरको बन्ने सम्भावना छ। यहाँ यो मिल्यो वा मिलेन भन्न परेन, कसको कार्यविभाजन के भनिरहनु परेन। आफ्नो मतदाता नामावली जहाँ छ, निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ उम्मेद्वारसँग मिलेर पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिले सबैको कार्यविभाजन। योभन्दा राम्रो कार्यविभाजन अरू हुन सक्दैन। चुनाव जितिसकेपछि विस्तारमा हिसाब किताब गरौँला उनले भनेका छन्। पछिल्लो समयमा नेपाली कम्युनिस्ट पार्टीप्रति जनता आकर्षित भएको र युवाहरूको प्रवेशले जनलहर नै आफ्नो पक्षमा आउने देखिएको प्रचण्डले बताएका छन् भने फागुन 21 गतेको निर्वाचनमा आफूहरूको बहुमत आउने र एकल सरकार बनाउने प्रचण्डको दावी छ।